पैसा कमाएको छ होइन, काम गरेर।
एग्रेसिभ मोडमा आउनु भइसक्यो उहाँ।
फर्स्ट कमाइ पाइसकेको छ है। हाम्रो अर्को सेकेन्ड कस्टमर पायो।
मलाई पनि चाहियो पैसा।
पेमा चाहिँ यो चिकन पाएको त्यो छैन भन्छ नि त। हेलो साथीहरू, welcome back to my channel. हजुरको लागि भने मैले नयाँ भ्लग लिएर आइसकेको छु। यो भ्लगमा चाहिँ हजुरले के देख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ कामको लागि म माग्छु, रिक्वेस्ट गर्छु क्या होइन, तर त्यसको बापतमा चाहिँ उहाँहरूले चाहिँ मलाई पे गर्नुपर्ने हुन्छ होइन। सो कसैले मलाई पे गर्छ गर्दैन थाहा छैन होइन, तर सबैजनाले मसँग पैसा छैन, पैसा छैन, काम छैन, काम छैन भन्नुहुन्छ होला होइन। सो हेरौँ है त गाइस। एनिवे गाइस, चलो let's go. काम चाहिँ मैले मेरो भाइबाट माग्न चाहन्छु होइन। एक्सक्युज मी भाइ, एक्सक्युज मी भाइ, काम दिनुहोस् न। हजुरको के काम गरिदिनुपर्छ भन्नुहोस्।
जे नि काम गर्छस्।
भन्नुहोस् न के काम छ। हजुर खुट्टा मालिस गरिदिउँ कि के हो, हात मालिस गरिदिउँ कि के, भन्नुहोस् त।
साँच्ची?
भन्नुहोस् न हजुर।
ल 10 रुपियाँ पर लेग म मालिस गर्ने।
त्यस्तो नभन्नुहोस् न, पाप लाग्छ। भनेपछि पर डे 20 रुपियाँ अलिकति बढाइदिनु न प्लिज, अलिकति पुगेन क्या।
पर लेग भन्ने चाहिँ त 20 रुपियाँ आउँछ।
एउटा लेगको 25 रुपियाँ गरिदिनुहोस् त। म हजुरको खुट्टा 25 रुपियाँ भन्नुहोस् त प्लिज, हजुर काम 25 रुपियाँ गरिदिनु न।
25 के गालामा हाने चाहिँ 25 रुपियाँ मै गर्छु। पर लेग 10 रुपियाँ।
10 रुपियाँ अलिक कम भयो कि साह्रो, अहिले अलिकति पैसाको आवश्यक छ।
पर लेग 10 रुपियाँ।
ल ल ल, 25 रुपियाँ मात्रै गरिदिनु ल। न त्यो होइन, दुईवटाको 30 रुपियाँ होइन, 40 रुपियाँ गरिदिनु न ल।
दुईटाको 25? ना ना ना, दिनभरि चुप लाएर बसिस् भने मात्रै पे गर्छु।
हजुर भन्नुहोस् न ल प्लिज छिटो। ल ल ल, 35 रुपियाँ दिनु, चारवटा गरिदिन्छु।
अघि ओके।
गाइजहरू, आज हाम्रो पहिलो कस्टमर आइसकेको छ।
Yeah, boy.
उहाँको चाहिँ खुट्टा मालिस गर्नुपर्ने हुन्छ। उहाँले चाहिँ हामीलाई 35 रुपियाँमा चाहिँ हात र खुट्टा मालिस गर्ने भनेर भन्नुभएको छ। अब म रेडी भएको छु, खुट्टा हेर्दा पनि डर लाग्दैछ होइन।
पानी र आइस पानी लिएर आए पनि 40 रुपियाँ हुन्छ ल।
ओके साथीहरू, अब पहिला उहाँको डिमान्ड चाहिँ उहाँलाई चिसो पानी ल्याइदिनु पर्ने छ अरे। सो म त्यो चिसो पानी लिन गइरहेको छु अनि बल्ल उहाँको मसाज सुरु हुन्छ है त गाइस। चलो let's go. चिसो आइस पग्लिँदैछ, कस्तो छ त भन्नुहोस् त।
नाइस।
पेमेन्ट लिनको लागि चाहिँ हामी उहाँको कोठामा आइसकेको छ। अब उहाँले हामीलाई 40 रुपियाँ दिँदैछ। बस पैसा दिनुहोस् न छिटो।
कति भनेको तपाईँको?
40 रुपियाँ।
बिल लिएर आउनुहोस्। बिल एग्रेसिभ मोडमा आउनु भइसक्यो उहाँ। यस्तो अघि नै मसाज गरेको, अघि नै त्यो पोकर फेस त्यहाँ नबस्नुहोस्, मेरो झुल च्यार्छ।
पहिला पैसा नभए 5 काउन्ट गर्छु, आएर झुलमा सुतिन्छु।
ल ल ल ल ल ल ल ल ल उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्, तपाईँ उठ्नुहोस्, ल उठ्नुहोस्, बस्नुहोस्, आनन्द बस्नुहोस्, काम डाउन गर्नुहोस्, calm down, calm down, calm down हुनुपर्छ मान्छे पर्छ।
1 छिटो पैसा दिनुहोस्। ल म यहीँ बसेको छु, म यहाँ सुत्दिनँ क्या, एकछिन म यहीँ बसेको छु। 1 छिटो ल पैसा दिनुहोस्। ल छिटो दिनुहोस् न पैसा।
डाउन पेमेन्ट चाहिँ गर्छु अहिलेको लागि।
नै त्यस्तो छैन क्या।
तपाईँ त्यस्तो भन्नु भएको थिएन अरे सबै साथीलाई।
डाउन पेमेन्ट त्यसो हुँदैन।
म 10 रुपियाँ दिन्छु महिनाको 10 रुपियाँ, 4 महिनालाई एड तिर्छु, 4 इन्स्टलमेन्ट्स।
Depression.
बाह्र अहिलेको डाउन पेमेन्ट गर्छु 10 रुपियाँ।
डाउन पेमेन्ट हुँदैन यहाँ। नै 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 हुँदैन।
10 रुपियाँ मैले एउटा आइडिया ल्याएँ थाहा छ तपाईँलाई?
A few moments later.
साँच्ची छैन,
नै 50 रुपियाँ भए पनि हुन्छ।
50 पनि छैन भने
100 दिनुहोस्, म हजुरलाई रिटर्न गर्छु।
त्यो त मलाई त कस्तो खै लिएर आउनुहोस्, रिटर्न गर्न पैसा देखाउनुहोस्, पैसा देखाउनुहोस्, यही भिडमा पैसा देखाउनुहोस्, तपाईँ रिटर्न गर्ने पैसा देखाउनुहोस्, लिएर आउनुहोस्।
साँच्चीकैको हो कसम, प्रमिस प्रमिस रिटर्न गर्छु या। ल ल ल,
म पैसा नदिकन भाग्छु नि।
पैसा नदिएर भाग्यो भने कहाँ गयो क्यामेरा थाहा छैन, क्यामेरा नि पज गरेर भाग्यो। यसको ब्यागमा पनि केही रहेनछ कि।
तेरा तो गेम बजाना पड़ेगा।
तेरो झुल गयो है। म त 10, 1 2 10 काउन्ट गर्छु। 5, मैले चाहिँ वार्निङ दिएको छु है। ल गयो, त्यो झुल सबै गयो। छिटो आइज। गाई 60 रुपियाँ छ, उहाँले मलाई 100 रुपियाँ दिनुहुन्छ अनि मैले उहाँलाई 60 रुपियाँ रिटर्न गर्छु अनि हाम्रो फर्स्ट कमाइ हुन्छ है त गाइज।
ठुलो रहेछ, ठुलो रहेछ।
फाइनली यति मिहिनेतपछि है।
फर्स्ट कस्तो छ अहिले तपाईँको फ्युचर प्लान कस्तो छ अहिले?
मेरो फ्युचर प्लान हजुरको 40 रुपियाँ तिर्न।
40 रुपियाँ लिएर तपाईँ के गर्नुहुन्छ त्यो कुरा बुझ्नु पर्ने मैले।
अब 40 रुपियाँ दिन्छु, पहिला म काम गर्छु।
हजुर हजुर
म 2 दिनदेखि भोकै भोकै
हजुर,
म 2 दिनदेखि भोकै छ। मेरो घरमा आमा हुनुहुन्छ, गर्मी महिना छ, आँप खान मन लागेको थियो तर आँप पनि खान सकिरहेको छुइनँ।
को भोकै छ?
कैसा लगा मेरा मजाक?
मम्मीले आँप खानु मन छ भनेको थियो, तर आफूसँग पैसा नहुँदा कति दुःख लागेको थियो कि
अर्को केही गर्नुहुन्छ कि तपाईँ 40 रुपियाँ?
भोलि मेरो पेमेन्ट दिनु, म अहिले अर्को ठाउँ काम गर्नुपर्छ।
होइन, मैले पहिला यो तपाईँ के थाहा, आजकल बच्चाहरू चुरोट खान्छन् कि
मेरो
हम मालूम है तेरे बाप को मत सिखा, चल।
काम गरेको छु त अनि के त्यो बच्चा, के बच्चा नानीको देखाएन, हजुरभन्दा धेरै ठुलो छ बच्चा होइन। दिनुहोस् प्लिज, यहाँ दिनुहोस् न।
चुरोट खान्छ, त्यसैले मलाई अलिकति त्यो मनमा अलिकति त्यो के भन्छ कुटकुट भइरहेको छ, लाइक यो मान्छे पैसा दिएपछि मैले यो नराम्रो काम गर्ने हो कि डर लागिरहेको छ।
म गर्दैन।
म त्यस्तो कायर छुइनँ म।
हजुरमा पैसा यहाँ राख्नुहोस्, हजुरमा पैसा यहाँ राख्नु, म नै यहाँ पैसा हाल्छु। ल राख्नुहोस्, म दिन्छु।
तपाईँ पैसा राख्नुहोस्।
ल ल छोड्नु, च्याप्छ है। ओके गाइज, हाम्रो फाइनली हेर्नुहोस् त, उहाँलाई साथी उहाँलाई पहिला हजुर बोल्नुहोस् न,
100 रुपियाँ भन्नुभएको थियो, त्यो त क्लिक बेट जस्तो भयो नि हजुर।
पहिला हजुर बोल्नुहोस् अनि म बोल्छु। सक्यो सक्यो हजुरको।
उहाँले क्लिक बेट गर्नुभयो, 10 रुपियाँ भनेर एडभर्टिजमेन्टमा राख्नुभयो, तर उहाँले 100 रुपियाँ लिनुभयो। हेर्नुहोस् त,
अघि साथी फाइनली हामीले हाम्रो फर्स्ट कमाइ पाइसकेको छ है, 40 रुपियाँ।
होइन उहाँले म 100 रुपियाँ छ,
उहाँलाई मैले होइन
साथी आएर 100 रुपियाँ मैले गरेको 100 रुपियाँ लियो, 100 रुपियाँ लियो।
होइन हजुर देख्नु भएको छ, मैले उहाँलाई 60 रुपियाँ दिएको छु, उहाँले गोजीमा हालेको देख्नु भएको छ।
ए बालेन सरकारलाई भनिदिन्छु म त, बालेन सरकारलाई भनिदिन्छु, बालेन सरकारलाई भन्।
यसो देख्नु भएन, फेरि उहाँले
मेरो 90 रुपियाँ फिर्ता जायो, मेरो 90 रुपियाँ फिर्ता जायो।
मैले यो फोकस गर्छु।
गरिब लुट्नु पाप हो।
साथीहरू, मैले चाहिँ पहिला कस्टमर पाइसकेँ र मैले पेमेन्ट पनि पाइसकेँ। अब सेकेन्ड कस्टमरले चाहिँ म फोन गर्छु, उहाँ फ्री हुनुहुन्छ भनेर जान्छु। hello hello, तपाईँ बिजी हो?
We want justice, we want justice.
ए म एकछिन तल आउने काम थियो, कुरा गर्नु थियो तपाईँसँग, अनि के फ्री हो? ए ल ल म आएँ है त। चल let's go, तिमी क्यामेराम्यान भन न। हजुर गाह्रो भयो होला, बस्नुहोस् न। होइन बस्नुहोस् बस्नुहोस्।
होइन
सो तपाईँले केही काम दिन सक्नुहुन्छ भने दिनुहोस् न। म एकदमै होइन, म एकदमै हजुरलाई सस्तोमा गरिदिन्छु। हजुरको के काम थियो भन्नुहोस् त।
स्क्याम हो हजुर,
स्क्याम होइन कि कस्तो भयो, हजुरलाई प्रुफ देखाउन सक्छु।
स्क्याम हो हजुर,
नगर्नु, अलिक छुच्चा छ हजुरले, मेरो कस्टमरहरूलाई भगाउनु काम नगर्नुहोस् भन्नुहोस् त। हजुरकै मालिस गरेको चस्मा पुस्थ्यौँ त हजुर, के गर्नु भन्नु, कपाल हेयर स्टाइल गरिदिउँ कि भन्नुहोस् न।
स्क्याम हो हजुर, स्क्याम हो हजुर,
भन्नुहोस् न के गर्ने, हजुरको फोन पुछिदिन्छु, यसले पुछिदिन्छु, के गर्नु, के चाहिन्छ भन्नुहोस् त हजुरको काम भन्नुहोस् न।
Nothing, nothing.
होइन चाहिन्छ मलाई केही न केही काम चाहिएको छ आज, यसरी नठिन पनि हामी दुःखी मान्छे होइन।
होइन, काम छैन।
भन्नुहोस् न त, हजुरको केही भाँडा पखालो छ कि, के हजुरको लुगा पत्याउनु छ कि भन्नुहोस् न, भन्नुहोस् छिटो भन्नुहोस् न।
बल्ल बल्ल कमाउनु मलाई पनि हात दुखिरहेको छ मलाई।
ल हजुर कति दिनुहुन्छ, म मसाज गरिदिनु भनेपछि हजुरलाई कति दिनुहुन्छ भन्नुहोस् त।
मसाज गरेर कति
स्क्याम हो हजुर। 10 रुपियाँ भनेर 100 रुपियाँ लियो जस्तो 90 रुपियाँ फिर्ता आयो,
स्क्याम होइन, त्यस्तो होइन, कसैलाई त्यस्तो अर्को कस्टमर नभएको जे पाए भन्छ। भन्नुहोस् न कति दिनुहुन्छ? 50 रुपियाँ? ल 50 रुपियाँ। ए हाम्रो अर्को सेकेन्ड कस्टमर पायो साथीहरू, आउनुहोस् तपाईँलाई
50 रुपियाँ उहाँले।
एकछिन पुटैहरू पुग्छ अरे, म तर उहाँलाई पुरै मसाज गरिदिन चाहन्छु।
शाबाश बेटा।
यसरी हेर्नुहोस्, यसरी मसाज गर्नुपर्छ।
मलाई पनि गर्नु पर्यो, मलाई पनि चाहियो पैसा 50 रुपियाँको लागि। यति गरेर 50 रुपियाँ आउँदो रहेछ, म पनि गर्छु यार। यो पछि मेरो पालो है, यो पछि मेरो पालो है।
ओके साथीहरू, हाम्रो चाहिँ अब सेकेन्ड कस्टमरले हामीले 50 रुपियाँ दिन लाग्नु भएको छ। एकदम खुसी छु। ए फाइनली हेर्नुहोस् त, मैले 50 रुपियाँ पाएँ।
अनि 50 रुपियाँ मसाज गर 50 रुपियाँ दिएन मलाई चाहिँ 50 दिएन, मसाज गर्ने हिँड्न सक्थेँ।
हाम्रो सेकेन्ड कस्टमर, सेकेन्ड कस्टमर, धन्यवाद। हेर्नुहोस् त, अहिलेसम्म पुरै बस भएर बसेको थियो नि खुट्टा, अहिले हेर्नु त, हेर्नुहोस् त लाइनमा आउनु भइसक्यो।
मेरो 50 रुपियाँ, मेरो 50 रुपियाँ, मेरो 50 रुपियाँ
सब क्या देखना पड़ रहा है?
हेर्नुहोस् त, ऊ पनि मेरै उमा आइसक्यो, बिजनेस पार्टनर हुँदै। हेर्नुहोस्, म उहाँलाई 100 दिएर म 50 लिन्छु। हेर्नुहोस् त,
तो क्या नाचूं मैं?
हेर्नुहोस् त, 50 रुपियाँ दिएको छ, उसले 100 रुपियाँ पाएको छ, देखाइदिनुहोस् त बिजनेस पार्टनर। हेलो आमाजी, हजुर के गर्दै हुनुहुन्छ?
हजुर, बाँधैछु।
अनि आज चाहिँ हामी चाहिँ के भन्दाखेरि म चाहिँ आज काम खोज्दै आएको, अनि हजुरसँग केही सानोतिनो काम छ भने दिनुहोस् न, तर त्यसको बाबत हजुरले मलाई अलिअलि पैसा तिर्नुपर्ने हुन्छ साँच्चीकैको।
हजुर,
हजुर मलाई केही काम दिन सक्नुहुन्छ?
के काम गर्ने पहिला?
हजुरले जे जे काम दिए पनि हुन्छ, हजुरले जे दिनुहुन्छ त्यही गर्न तयार छु। धुप काउन्ट गरिदिउँ, कति दिनुहुन्छ त?
हुन्छ, दिन्छु नि म।
कति दिनुहुन्छ भन्नुहोस् न।
100 रुपियाँ दिन्छु।
के भन्नुहुन्छ उहाँले?
ओके, यो
म गनिदिन्छु हजुर, हजुर म गन्छु यार।
अब हामीले 50-50 रुपियाँ पाउँदै 100 रुपियाँ दिनुहुन्छ हाम्रो आमाजीले उहाँको धुप गर्नेको बापत, अनि मेरो पार्टनरलाई 50 रुपियाँ अनि मलाई 50 रुपियाँ है त साथीहरू।
100 रुपियाँ
कमाइदिनुहोस् 100 रुपियाँ, हामी धेरै खुसी छौँ।
अपफ्रन्ट फ्रड भयो त।
साँच्चीकैको पैसा दिनुपर्छ नि फेरि।
टिका
गोजीमा पैसा छैन।
कस्तो तपाईँले त हामीलाई पैसा दिनु भयो, यस्तो फ्रड छ, सबसे ठुलो फ्रड हजुर हो कि क्या हो?
यसको टिका लगाइदिने भने सेयर भइहाल्ने।
हजुर ल ल, हजुरलाई यो काम थोरै लागेको, अर्को काम पनि भन्नुहोस्, हामी अर्को काम पनि गर्न
हात धोएर आउँछु म।
ल ल ल, यही लानु ल, एक एक मुठो ल्याउनु।
तयार छौँ। यही मोटाले ल ठिक छ, अब के गर्नु, हाम्रो आमासँग पैसा छैन अरे। आमा अब हजुरसँग केही अर्को काम छ भने हामीलाई सम्पर्क।
अब किचनमा सफा गर्ने,
पर्दैन म त गर्दैन।
पैसा चाहिन्छ, पैसा पैसा दिनुहुन्न रहेछ हजुरले।
आलसी भएर हटेँ म।
खाना खुवाउँछु नि।
के खाजा खुवाउनुहुन्छ त हजुरले?
तिमीहरू के खाने भन्छ खुवाउँछु।
हजुर जे खुवाउनुहुन्छ त्यही। हजुरलाई म पानीपुरी बनाएर खुवाउँ त आज?
हुन्छ। आहा, आलु
ल ठिक छ, धेरै चाहिँ पानीपुरी बाँकी छैन, तर जति बाँकी छ हामी पानीपुरी बनाएर खान्छौँ।
हुन्छ।
मेरो मम्मी, मेरो आमा पनि खुसी हुनुभयो। यो चाहिँ हाम्रो आमाले धेरै दुःख गर्नुभएकोमा उहाँलाई चाहिँ मैले खुसी दिन चाहेको हो। हामीलाई पैसा चाहिएन, अब बरु म पानीपुरी बनाएर खुवाउँछु है त।
हुन्छ। हुन्छ।
उहाँले दिनुहोस् त, उहाँले पाउनुहुन्छ। अब म एकछिनमा आउँछु है त आमा। Bye bye, see you, see you भनिदिनुहोस्। राम्रो काम गर्नुहोस् होला, हजुरको पानीपुरी छिटै आउनेवाला छ है।
हजुर।
साथीहरू फाइनली चाहिँ अब हाम्रो पानीपुरी बनिसकेको छ। ए आमा चाहिँ पानीपुरी बनी आउनुहोस्। हामी खान्छौँ पानीपुरी मिठो मिठो यमी।
आमामा।
पानीपुरी टाइम।
चेयर्सहरू।
मम्मी खोइ। गुड।
मिठो। मेरो छोरीले पानीपुरी पकाएको छ, मिठो के?
मेरो छोरीले सब मैले पकाएको, मेरो छोरी नभन्नु है।
होइन होइन
सरले
कस्तो यो बायस छ कि काम गर्ने म
यमी।
भइरहेछ। ओके,
ल चेस गर, चेस गर।
चेस।
मम्मीलाई कस्तो लाग्यो त?
मिठो छ।
यही यमी भयो।
आहा, मलाई त पिरो मनपर्छ नि।
मतलब दुई प्लेट खाए जस्तो लाग्यो मलाई।
दुई प्लेट खाएको छैन होला। म खाएर देखाउनु त एकचोटि। साथीहरू फाइनली चाहिँ पानीपुरी पनि खाइसकेको छु। अनि मम्मीले पनि मजाले खानुभयो होइन, मैले पनि खाएर 12 होला 15 त खाएँ होला। एकदमै मजा आएको छ। अनि चार्ज पनि छैन है। अब एकछिन चाहिँ म फोन चार्जमा गर्छु, अनि फेरि हामी अर्को कस्टमर खोज्नुतिर लाग्छ है त गाइज, होइन गाइज? चलो let's go. Okay साथीहरू, अब हामीले अर्को कस्टमर पनि भेटिसकेको छ है। अर्को कस्टमर चाहिँ एकदम लजालु छ। आज चाहिँ एक दिनको लागि हजुर मेरो लागि सर हो। अनि सुन्नुहोस् न, आज चाहिँ म काम खोज्दै आएको छु होइन। सो हजुरसँग केही काम छ भने प्लिज मलाई काम दिनु परेको छ।
के काम?
अनि हजुरले जे काम दिनुहुन्छ म काम गर्छु, तर त्यसको बाबत हजुरले मलाई पे गर्नुपर्छ। दिनुहोस् न, केही काम दिनुहोस् न।
के काम छ?
जे मलाई त्यही काम दिनुहोस्, जस्तै सानोतिनो, जस्तै हजुरको यो प्लेट उता लगेर राखिदिने होइन, बिस्कुट।
ए अँ, बिस्कुट ल्याइदियो।
अनि पैसा दिनुपर्छ नि फेरि।
चिङ्गम तिर्छु पैसा।
अरे कहना क्या चाहते हो?
तिर्छु पैसा।
चिकम त मेरो पैसा चाहिन्छ।
छ।
कतिवटा देखाउनुहोस् चिकम कुन चाहिँ छ।
एउटा।
कस्तो होला यो त, बिजनेस गर्नु भन्दा पनि दुब्ने कुरा भइरहेछ होइन। चिकमको लागि बिस्किट दिनु परिरहेछ भने त अब के त, झन् बिजनेस डुबिरहेछ। तर ठिकै छ है, कहिलेकाहीँ चाहिँ लस पनि हुन्छ। सो उहाँलाई बिस्कुट दिउँ है त। हजुरको मोनाको बिस्कुट लिनुहोस्। उहाँलाई चाहिँ उमा चाहिँ पेमा चाहिँ यो चिकम पाएको छ, त्यही खान पनि मिल्दैन होला यो। काम त अब अर्को काम खोज्नु पऱ्यो। हेलो हाई भनिदिनुहोस्।
हेलो।
हेलो म्याम, हजुर के गर्दै हुनुहुन्छ? कति राम्रो देखेको आज त।
कैसा लगा मेरा मजाक?
सुन्नुहोस् न, आज हामी एउटा चाहिँ अभियानमा छौँ होइन।
बुगी म्यान जस्तो देखिरहेको छ, बुगी म्यान।
अनि हामी चाहिँ बिहानदेखि चाहिँ सबैको काम गर्दैछौँ क्या होइन। हजुरको पनि केही काम छ होइन, जुन हामीले गरेर हजुरलाई सहयोग गर्न सक्छौँ भने चाहिँ भन्नु पऱ्यो। तर त्यसको लागि हजुरले अलिअलि पे गर्नुपर्ने हुन्छ।
त्यसको बापत, त्यसको बापत।
त्यो 50 रुपियाँ, अनि 40 रुपियाँ, 100 रुपियाँ, मन परे 500, 1000।
100 रुपियाँ मन परे 500 रुपियाँ पनि चलिन्छ, हजारसम्म चल्छ।
सेकेन्डको कस्टमर ढाड दुखाएको थियो, उहाँलाई एकदमै राम्रो मसाज दिएर 50 रुपियाँ 100 रुपियाँ कमाउन सफल भयो। त्यो दिएर यो लालची भयो,
मैले पनि मसाज गरेँ अनि 50 रुपियाँ मैले पनि पाएँ।
लालची भएर मसँग पार्टनरसिप गर्न आयो।
को हो दुखेको
हजुरको पनि केही काम छ भने प्लिज भन्नुहोस् न, छ होला प्लिज भन्नुहोस् न।
एउटा काम त होला नि, यो 100 रुपियाँ 50 रुपियाँको लागि एउटा काम त होला नि।
हजुर केही न हजुरलाई यति अफिसमा बसेर गाह्रो भएछ, हेर्नुहोस् त, सोफामा सुत्नु भएको छ। तकिया ल्याइदिनु पर्ला जस्तो छ, तकिया ल्याइदियो त, उता तकिया ल्याइदिनुहोस् त।
हजुर हजुर, यस कति रुपियाँको लागि एउटा तपाईँको बिल भर्दैछु बिस्तारै बिस्तारै।
उठाउनुहोस् यसलाई, यसलाई उठा।
10 रुपियाँको टक्कै आइसक्यो, बिलमा लेखिसक्यो 10 रुपियाँ।
कस्तो कस्तो त आराम हुँदैछ।
हजुर अरू केही पानी ल्याइदिनु तपाईँलाई?
अर्को भन्नुहोस् न, चिसो पानी खान चाहनुहुन्छ?
हजुर ल,
केही भन्नु न। खै त हेरौँ त कति राम्रो छ, हेर्नुहोस् न।
चिसो पानी, यो चिसो पानी।
कामै छैन साथी छैन, म यस्तो सोचेँ के काम होला भनेर सोचेँ।
केही न केही काम दिनुहोस् न, केही न केही होला। ल ल मालिस गरिदिनु त। 50 कति 100 रुपियाँ त 50 रुपियाँमा
मैले त 90 रुपियाँ दिएँ भने अब उहाँले कति दिनुहुन्छ होला?
40 रुपियाँ भयो।
100, 280 कि 180?
ल भरे 100 रुपियाँ, ल 100 रुपियाँ, 100 रुपियाँ।
100 रुपियाँ।
हामी अनि 50-50 रुपिस गर्ने। हजुर एउटा खुट्टामा गर्नुपर्छ, मैले एउटा खुट्टा गर्नुपर्छ।
यस हजुर हुन्छ कि नै?
सुरु गरौँ। ल 100 रुपियाँ पैसा अहिलेको तुरन्तै
गर्नु गर्नु।
110 रुपियाँ भइसक्यो बिलमा, यसको लागि 110 रुपियाँ थियो नि त।
दिनुपर्छ नि। ल
एकदिन टाउको मसाज गर्ने, एकदिन खुट्टा।
ल ल ल गरेको छैन भन्छ नि त।
50 50।
100 रुपियाँ,
गुड
के गरेको रोटी बेलेका।
100 रुपियाँ, 100 रुपियाँ, दुइटा एकसाथै, दुइटा एकसाथै।
देख्यो नदेख्यो प्लिज उहाँको पर्स ल्याइदिनु त, माथि काम नआयो ब्याग बोक्दै मेरो। Thank you so much. हेर्नुहोस् त 50 रुपियाँ पाएँ।
हजुर टिप्स
अब उहाँलाई पनि 50 रुपियाँ दिनुहुन्छ होला, 100 रुपियाँ दिन्छ क्या यार, 60 रुपियाँ।
100 रुपियाँ, 100 रुपियाँ चाहिँ क्या हो?
50 रुपियाँ।
हजुर
हजुरलाई 100 रुपियाँ लागेको छ, मेरो कामदारले चाहिँ म भएर मलाई पनि पुगेन नि त, कस्तो होला।
हजुर धन्यवाद। हजुर मेरो सर्भिस धेरै राम्रो थियो हजुर।
हो ठिक छ, धन्यवाद। ओके साथीहरू, आजको चाहिँ हाम्रो दिन सकिसकेको छ। अब हाम्रो सबैजना कस्टमरहरूलाई चाहिँ हामीले सर्भिस दिइसक्यो। अब टोटलमा हामीले कति पैसा कमायो हेरौँ है त। यति चाहिँ आज हामीले पैसा कमाएको छ होइन, काम गरेर। सो कति छ हेरौँ है त। 100, 150, अनि कति 170, 80, 20, 100, 210, 210 रुपियाँ कमाएको छ है त साथीहरू। हेर्नुहोस् यति कमाएको छु अनि यस्तो खालेको चिकम पाएको छ हेर्नुहोस् त। Oh my god. And guys, यसरी नै आजको हाम्रो भ्लग सकिन्छ। जसले हेर्नुभयो thank you so much, keep watching, bye, see you.